Hello guys, welcome to our YouTube channel. आज चाहिँ हामी अरू बेलाभन्दा फरक तरिकाको भिडियो बनाउँदैछौँ। अरू बेला हामी अब के के खाएको अरेको यताउता भिडियो बनाउँथ्यौँ भनेदेखि आज चाहिँ हामी काम गरेको भिडियो बनाउँदैछौँ साथीहरू।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू, आज चाहिँ हामी बारीबाट भिडियो स्टार्ट गर्दैछौँ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै, आराम, कुशल मङ्गलबाट हामी यहाँ बारीमा काम गर्न आएका छौँ। आज चाहिँ हामी गर्दैछौँ टमाटर गोड्दै र यहाँनिर चाहिँ मेरो बुढो चाहिँ यहाँनिर काट्ने अरे टमाटर।
हामीले एकछिन गोड्यौँ साथीहरू, यहाँ थोरै गोडिसकेका छौँ। अब चाहिँ म काट्दैछु, यो कान्छीले चाहिँ गोड्छ साथीहरू।
र यहाँनिर अघि हामीले अलिकति एक दुई ट्याङ गोड्यौँ। अब चाहिँ भिडियो स्टार्ट गरौँ न भनेर घरमा पानी खानु गएका थियौँ। अनि त्यही पानी खाने क्रममा मोबाइल पनि लिएर आयौँ।
अब चाहिँ हामी भ्लग कन्टिन्यू गर्दैछौँ।
लु हिँड्नु, अब कसरी काट्नुहुन्छ यहाँ साथीहरूलाई पनि देखाइदिनु नि।
म काट्दै बाँध्दै गर्छु साथीहरू। हजुरहरू कुन तरिकाले गर्नुहुन्छ, मेरो तरिका हजुरहरूको तरिका नमिल्न सक्छ होइन, मलाई नआउन सक्छ, मलाई त्यस्तो अनुभव पनि छैन टमाटर बाँध्ने, तर पनि ट्राई गर्छु।
आफूलाई जे जस्तो जानेको छ त्यसै गर्नुहुन्छ अरे। र म यहाँ हजुरहरूलाई देखाइदिन्छु र म टमाटर गोड्छु।
मैले चाहिँ तलका हाँगाहरू, यो हाँगाहरू उडाइदिन्छु साथीहरू। यस्ता हाँगाहरू काट्छु, त्यहाँदेखि यो हाँगाहरू काट्दैछु, अनि त्यहाँदेखि अनि यस्तो पत्ताहरू पनि काटिदिन्छु साथीहरू। अनि बाँध्दै यस्ता फेदका हाँगाहरू काट्नुपर्छ अरे। तिमीले पनि आफूले गरेको काम पनि देखाऊ न क्या, मैले मात्रै
होइन, म तपाईँले काटेको देखाएर म गर्छु भनेर पो त।
देखाऊ।
त्यही हो साथीहरू। र आज चाहिँ हामी बारीबाट भ्लग स्टार्ट गर्दैछौँ र मेरो ड्युटी चाहिँ गोड्ने, मेरो बुढोको ड्युटी चाहिँ के अरे बेबी काट्ने, छाँट्ने र बाँध्ने।
काट्ने, छाँट्ने, बाँध्ने।
अनि अब मलाई त्यस्तो मैले यस्तो यो काट्ने पनि पहिलोचोटि मैले देखेको, यो बाँध्ने पनि मलाई यो कुरा थाहा छैन।
साथीहरू, यसले टमाटरै पहिलोचोटि देखेको भन्न बेला आउँदिनँ होइन।
होइन, किनभने अब यहाँ आइकन हामीले जस्तो टमाटर यस्तो यो पालि जस्तो रोपेको थिएनौँ नि त। अघिल्लो रोपे पनि के गर्थ्यौँ, आधीमा मर्थ्यो होइन, पोहोर आधीमा मऱ्यो।
योपालि चाहिँ पुरैमा मर्ला जस्तो साथीहरू, पुरै
अनि यो चाहिँ फलै सक्छ कि जस्तो लागिरहेछ। र यो मेरो माइत घरमा पनि यसरी टमाटर पूर्ण रूपमा खेती हुन्थेन। अब एक दुई झ्याङ रोपिन्थ्यो आफ्नो खानाको लागि मात्रै, अनि यस्तो साह्रो गर्ने थिएनौँ। अब त्यही हो साथीहरू।
के
अनि यहाँनिर म गोड्छु र अब केटाकेटी हुँदा यस्तो कामहरू आएन। अब अलि ठुलो बुझ्ने भइकन अलि बाहिर बसेर पढ्न थालेँ, त्यही हो। अब यो कुरा कतिलाई विश्वास लाग्छ, कतिलाई लाग्दैन। मैले झुट बोलेको छु कि मेरो बुढो चाहिँ हाँस्दै हुन्छ कि मैले झुट बोलेँ त, तपाईँलाई के लाग्छ?
यसले सरासर झुट बोल्दैछ साथीहरू। यसले टमाटरै वास्तवमा यहीँ आएर देखेको हो।
त्यस्तो चाहिँ होइन, मैले देख्न चाहिँ देखेको। हाम्रोमा पनि एक दुई झ्याङ रोपिन्थ्यो, तर आफूले खानाको लागि मात्रै रोपिन्थ्यो। अब यहाँ पनि आफूले खाने अब हो, खानाको लागि र बेच्नको लागि पनि हो। हाम्रो चाहिँ यहाँ सब्जी बेच्छौँ हामी चाहिँ। अब उहाँ मेरो माइतमा चाहिँ यसरी अब सब्जी बेच्नको लागि हुँदैन, कोही बेला इस्कुस चाहिँ हामी बेच्थ्यौँ। त्यहाँदेखि उता चाहिँ अब कोही कोही बेला आलु अलिक धेरै हुँदा आलु रोप्थ्यौँ। यसरी जे होस् यहीँ जस्तो खेती सब्जीको लागि उहाँ हुँदैन थियो। मैले भन्नु खोजेको त्यही हो, मिलाएर बुझिदिनु होला फेरि। अनि अब तपाईँ केही भन्न चाहनुहुन्छ? तपाईँ केही भन्न चाहनुहुन्छ?
अब यस्तै छ साथीहरू, यो काम गरेर चम्किरहेको छ, काम गर्दै गयो, भिडियो बनाउँदै गयो, तपाईँहरूसँग यसो गफ गफ गर्दै गयो, यस्तै छ जिन्दगानी होइन।
अनि आज मौसमको पनि कुरा गरिहालौँ होइन बेबी?
आजको मौसम भन्नुपर्दा चाहिँ साथीहरू, अहिलेको अवस्थामा चाहिँ एकदम मौसम उग्रेको छ, एकदम राम्रो छ, तातो तातो छ। के भन्नु, बिहानभरि पानी आयो होइन, त्यस्तै छ साथीहरू। अब अरू त के भन्नु होइन,
यसो थियो, अब बिहान चाहिँ पानी पऱ्यो, त्यसपछि अहिले चाहिँ उग्रेर यो गर्मी पनि धेरै मात्रामा घाम पनि लागेको छैन, तर यो हाम्रो ठाउँमा चाहिँ एकदमै धेरै गर्मी हुन्छ नि बेबी।
गर्मी गर्मी
अब जस्तै धुमिरहेछ भने पनि अब बाहिर काम गर्दा गर्मी नै हुन्छ। अब नर्मली रूपमा बाहिर काम यताउता बलको काम हुँदा त गर्मी भइहाल्छ, र पनि यता चाहिँ त्यस्तो बलको काम नगर्दा पनि गर्मी गर्मी नै छ हाम्रोतिर चाहिँ यति बेलाको मौसम अनुसार।
काम पनि गरौँ, गफ पनि गर्दै गरौँ, यस्तै हो।
अनि अब चाहिँ म गोड्छु। अनि तपाईँ त कहाँ त्यता आउनुभयो त, नगोडेको ठाउँमा काट्न त कहाँ पाइयो त नि, भरे सबै त झार कहाँ उक्लिन्छ त दह्रोबाट टेकेर।
अरू यस्तो बाँध्नु भएन नि त नि, लडेको पनि देखाइदियो, यस्तो यस्तो जम्मै देखाइदिउ न घुमी घुमी।
अनि यस्तो छ। अनि अब फलेको देखाउँछु ल तपाईँहरूलाई, अलिक राम्रो फलेको। यहाँनिर चाहिँ यो टमाटरमा चाहिँ नि अलिक ओइलाउन पनि थालेको छ साथीहरू, के कारणले हुन्छ हजुरलाई थाहा छ भने त्यो पनि भनिदिनु होला। यहाँ हेर्नु न कस्तो मजाले फलेको चाहिँ ओइलाएर कस्तो यो गोड्ने अनि काम गर्ने, यसलाई हामीले जस्तो जाँगर लगाएको थियौँ नि, जाँगर गर्छौँ, त्यो चाहिँ अलिकति घट्छ कि भन्ने डर लागिरहेछ। एकदम मजाले फलिरहेछ टमाटर। हामीले यसलाई चाहिँ अस्ति नै यसरी गोडेर यसलाई यो सिटा लाएर बाँधेका थियौँ। यहाँनिर हेर्नु न कस्तो मजाले फलिरहेछ क्या टमाटर। त्यही हो साथीहरू। अनि हामीले हिजो भिडियो हालेका थियौँ सासू बुहारीले पानीपुरी च्यालेन्ज गरेको, हजुरले माया धेरै गरिदिनु भयो र अझ धेरै मायाको हामी अपेक्षा पनि गर्दछौँ हजुरहरूको माया र साथ सपोर्टको। अनि त्यस्तै हो साथीहरू, आज चाहिँ हामी सँगसँगै हजुरहरू पनि हाम्रो भ्लगलाई इन्जोय गरिदिनु होला। हामी बारीको काम गर्दै बुढाबुढी काम गर्दै भ्लग स्टार्ट गरौँ न त भनेर हामी लागि परेका छौँ। अनि मेरो सासू मम्मी र मेरो छोरो, हाम्रो छोरो चाहिँ घरमै बसिरहनु भएको छ, बुवा चाहिँ बाहिर जानुभएको छ। त्यही हो साथीहरू। झार चाहिँ एकदम ठुलो भइसकेको छ। यो अस्ति गोडेको पानी आयो नि त निरन्तर रूपमा, हिजो पनि आयो, आज पनि आयो, अस्तितिर पनि आइरह्यो पानी। अनि त्यही भएर चाहिँ यो झार चाहिँ एकदम ठुलो बढ्यो। अनि अब अथवा के भन्नु हजुरहरूलाई, अब म मेरो बेबीकोतिर जानु पऱ्यो। अब क्यामेरा घुमाउँदैतिर आउँदैछु म। र आजको काम चाहिँ हाम्रो टमाटर गोड्दै बाँध्ने हो। एकछिन एकछिन जान्छौँ अनि गर्मी हुन्छ, घरमा पानी खान गयो आयो, यस्तै छ साथीहरू।
ल साथीहरू, म चाहिँ यहाँ बाँध्दैछु। यसलाई म बाँधेर चाहिँ सकिसकेँ। अब यसलाई काट्ने छाट्ने त्यसमा त खासै छैन, अस्ति पनि काटेकै हो होइन। अब यता अलिअलि छ ओइलाउँदैछ साथीहरू। यो ओइलाएर हेर्नु न, यहाँनिर यस्तो भएको छ। यो ओइलाउन थालिसकेको छ। के के कारण ओइलाउँदैछ भन्ने कुरा पत्तो लागेको छैन।
त्यही हो
यो अब अहिले अर्ग्यानिक खेती हुँदैछ, अर्ग्यानिक खेतीतिर हामी आकर्षित हुँदैछ। त्यो भएको कारणले गर्दा पनि हुनसक्छ। औषध विषादीहरू अब युज हुन छोडिसकेको छ,
हाम्रो ठाउँतिर चाहिँ होइन।
त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। अब पहिला पहिला विषादी धेरै युज हुन्थ्यो, अब हामी त्यस्तो टमाटरहरू खेती गर्थ्यौँ, तैपनि अन्त अन्त खेती हुने ठाउँमा विषादीहरू धेरै हुन्थ्यो, त्यो कारण राम्रो राम्रो टमाटर हुन्थ्यो। तर अहिले यी जब फल्न थाल्यो यसरी ओइलाउँछ क्या, यस्तो ओइलाइदिने केले यस्तो यहीँबाट किरा लागेको पनि हुनसक्छ, यो जमिन मुनि पनि हुनसक्छ। त्यस्तै छ।
अब यतातिर चाहिँ विषादी मुक्त क्षेत्र बनाउन या के बनाउन, हामीलाई विषादी हालेर त्यस्तो मात्रामा प्रयोग गर्न दिनुभएको छैन र हामीले हालेका पनि छैनौँ। त्यही भएर बोट बिरुवा चाहिँ अलि ओइलाउँदै गइरहेछ, त्यसलाई किराले हो भित्रैदेखि खाइरहेछ। र हाम्रोमा चाहिँ इस्कुस पनि फलेका छन् मजाले, म इस्कुस पनि देखाउँछु। र यहाँनिर मेरो बेबीले चाहिँ यो बिग्रेको, भित्र बिग्रेको देखाउने अरे के।
यस्तो छ साथीहरू टमाटर सुरुमै किराले।
हेर्नु न, हामीलाई यो हाम्रो जाँगरै मर्न आँटिसक्यो क्या यो।
यो एकदम अर्ग्यानिक भएकोले साथीहरू के होइन, जाँगर मर्दैन साथीहरू। यस्तो हुँदा अब अर्ग्यानिक खेतीतिर लाग्नुपर्ने हुन्छ, झन् जाँगर बढाएर चाहिँ अर्ग्यानिक खेतीमा लाग्नु।
होइन यस्तो हो नि त, अब कस्तो भनेदेखि आफूले गरिरहेको काम चाहिँ यसलाई बिग्रिँदा त अलिकति खल्लो हुन्छ नि त, मैले भन्नु चाहिँ त्यही हो। र यतातिरको मौसम चाहिँ देख्न सक्नुहुन्छ एकदम कुहिरो लाग्न थाल्यो फेरि, तर एकदम धेरै गर्मी छ यता चाहिँ।
इलामको मौसमलाई कसैले जान्दैन भन्ने कुरा त्यही हो क्या। इलामको मौसम एकछिनमै कुहिरो लाग्ने, एकछिनमै घाम लाग्ने, त्यस्तै हुन्छ।
मेरो बेबीको गफ सकिँदैन, यसरी गफ गर्न आयो भने मैले घोडी पनि सक्दिनँ। र हाम्रोमा चाहिँ एकदम मजाले लटरम्म इस्कुस पनि फलेका छन्। हाम्रो घरमा चाहिँ दुईवटा किसिमको इस्कुस छ है साथीहरू। हाम्रो घरमा चाहिँ हेर्नु न, एउटा चाहिँ यो काँडेवाला भइहाल्यो यस्तो खालको, देख्न सक्नुहुन्छ। फल्न थाल्यो, हामीलाई सब्जी खानका लागि भइरहेको छ। अब अलि पछि अलि धेरै हुँदै गएपछि हामी बेच्न पनि थाल्छौँ। त्यही हो साथीहरू। र अब चाहिँ म अब भिडियो पनि बनाउँछु र म टमाटर गोड्छु पनि। अनि एकछिनमा घर जान्छु, घर गएपछि म मम्मीलाई हाम्रो भ्लगमा ल्याउँछु, नानीलाई पनि ल्याउँछु, त्यो पनि हजुरहरूले हेरिदिनु होला। Stay tune guys. अहिले चाहिँ म खाजाहरू खाइसके पश्चात मलाई चाहिँ एकदम टाउको दुखेर एकदम धेरै टाउको दुख्यो र म चाहिँ यहाँ काम गर्न सकिनँ। र म यहाँनिर चाहिँ मेरो बेबी चाहिँ काम गर्दै हुन्छ। तपाईँले एक्लै गर्दा कस्तो अनुभव भइरहेको छ?
मलाई एक्लै गर्दा एकदम अल्छी गर्नु भइरहेको छ। अघि बुढाबुढी भएर गरेको थियौँ, मेरो बुढीलाई टाउको दुख्यो, मैले औषधि दिएर आएको साथीहरू। उसलाई एकछिन घरतिर रेस्ट गर न भनिदिएको थिएँ। अब बुढोले काम गरेको देखेर बिचरा उसलाई पनि आउँ आउँ लागेर यहाँ आइसिन्।
मलाई चाहिँ कस्तो लाग्छ भने मलाई नर्मली रूपमा चाहिँ आफू काम गर्दा आफू पनि काम गर्दैछ जस्तो लाग्छ, आफू बस्दा चाहिँ ऊ पनि बस्दैछ न जस्तो लाग्छ कि मलाई नर्मली रूपमा। त्यही भएर म अब एकछिन चाहिँ मलाई पनि बस्न मन लागेन, एकछिन चाहिँ म गोड्ने नै आएको साथीहरू।
नगोड हौ, एकछिन बसेर बस्नु।
घरमा बस्दा मलाई त दिक्क लाग्छ। मलाई के लाग्छ भने नि घरमा बस्दा चाहिँ मेबी कति बेला चाहिँ बाहिर गएर कुचुर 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 गर्नु जस्तो हुन्छ क्या। त्यही भएर चाहिँ
कुचुर कुचुर एकछिन नगर भने नि यताउति।
टाउको दुखिरहेको थियो, तर यहाँनिर चाहिँ अलिक शीतल भयो। मलाई विशेष गरी यो घामले पनि दुख्यो र मलाई ग्यास पनि भयो, दुई थोकै भयो, किनभने घाम मौसमको कारण।
तिमीलाई विशेष चाहिँ ग्यास हो,
मलाई विशेष चाहिँ ग्यास भयो। अनि मैले खाजा पनि आज त्यस्तै खालको ग्यास हुने खालकै खाएँ, त्यही भएर चाहिँ मलाई अलिक साह्रो पारो।
ग्यास हुने खालको खायो नि त।
अनि आज चाहिँ हाम्रो घरमा चाहिँ दिदी पनि आउनुभएको छ। अब दिदी भन्नाले हाम्रो बुबाहरूको फुपू, हाम्रो पनि दिदी होइन, खासमा हजुरआमा पर्नुहुन्छ, तर हामीले अब बानी मुखमा आएको दिदी दिदी, त्यही भएर हामी दिदी नै भन्छौँ।
हो त,
त्यही हो साथीहरू। अब बुवाहरूले पनि फुपू भन्नुहुन्न, बुवाहरूले पनि दिदी भन्नुहुन्छ। अब बुवाहरूले दिदी भनेको सुन्दा हामीले पनि दिदी नै भन्यौँ। त्यो अब बानी नै दिदी भन्ने बस्छ हामीलाई।
हाम्रो बानी नै दिदी भन्नु छ, त्यही पनि भएको।
मलाई भन्दा नि अब विशेष गरी हाम्रो बेबीहरूले अब दिदी भनेको सुन्दा मलाई नै हजुरआमा भन्दा अलिक अप्ठ्यारै हुन्छ नि त। त्यही भएर मैले पनि मेरो मुखमा पनि दिदी नै झुन्ड्यो। अहिले म एकछिनमा दिदीलाई पनि देखाउँछु, मम्मीलाई पनि देखाउँछु, हाम्रो छोरोलाई पनि देखाउँछु। घरमा आमासँग मस्तसँगले बसिरहेछ, खेलिरहेछ। अनि अब छोरा नाति नातिनी भनेको आमाको प्यार, आमा बुवाको प्यार हुन्छन् अरे नि त, त्यही भएको छ हाम्रो भाइलाई पनि।
कोही कोही हुन्छन्, कोही कोही नहुन पनि सक्छन् होइन, त्यस्तै हुन्छ।
आमा हाम्रो भाइ चाहिँ तर हजुर हजुरआमाको प्यारो छ।
तर हाम्रो भाइ चाहिँ एकदम हजुरबा हजुरआमा।
हामीसँग बरु धेर हुँदैन, ऊ हजुरबा हजुरआमासँग हुन्छ, त्यही भएर म पनि छोडिदिएर हिँड्छु। मलाई पनि धेरै उयो लाग्छ, धेरै यताउता अब त्यसरी बस्ने उसँगै धेरै बानी भएको छैन नि त। अब केटाकेटी पहिलो आफ्नै छोराछोरी त्यसरी कोही मैले हेरेको थिइनँ नि त केटाकेटी।
अब कसैको चाहिँ कस्तो हुन्छ भनेदेखि यता छोरो देखाउनु, अब छोरी
तर त्यहाँ कस्तो अलिक कस्तो लाइट पर्दछ बेबी नि, अरू भन्नु।
हो, कसैको चाहिँ कस्तो हुन्छ भनेदेखि हजुरबा हजुरआमा चाहिँ छोरीको छोराछोरी मात्रै प्यारो हुन्छन् होइन। तर हाम्रो चाहिँ त्यस्तो छैन। अब छोराको छोराछोरी पनि प्यारो, छोरीको छोराछोरी पनि प्यारो, सबैले समान व्यवहार गर्नु भन्छ।
हामीलाई त यस्तो छ, हामीलाई अब हाम्रो अब मेरो त आमाजु दिदी, हाम्रो बेबीको दिदीको भान्जो छन् एउटै हाम्रो, तर हामीलाई आफ्नै लाग्छ। म त मलाई साह्रै प्यारो लाग्छ क्या हाम्रो भाइ। झन् म बेगाएर आउँदा पनि मलाई साह्रै प्यारो लाग्छ है केटाकेटी। हामीले त्यसरी कहिले गर्नु भएन। मम्मीहरूले पनि मलाई पनि विशेष गरी बुहारीको उयो हेराइमा पनि हेर्नु भएको छैन। अब त्यो त कहाँ त्यस्तो हुन्छ त, अब कसै कसैको चाहिँ हुन्छ। अब छोरी नाति नातिनाहरूलाई चाहिँ राम्रो, यता छोरापट्टि अलिकति त्यस्तो हुन्छ भन्छन्, तर त्यस्तो चाहिँ कसै कसैको त्यस्तो हुनसक्छ, तर हाम्रोमा चाहिँ त्यस्तो छैन।
कसै कसैको त्यस्तो हुन्छ।
हेर्नु न साथीहरू, इस्कुस कति मजाले फलिरहेछ। यसलाई म अलिक जुम गरिदिउँ, हेर्नु त हौ। लाइट अलिकति यो घामको उ भइरहेछ नि त।
सनलाइट पर्छ साथीहरू,
अनि हामी कालो मान्छेलाई झन् कालो बनाइदियो यसले,
त्यसै त हामी कालो होइन, झन् झन् कालो भयो।
झन् कालो बनाइदियो।
यो घामले यसै कालो।
अनि त्यस्तै हो साथीहरू। अनि खाजाहरू खायौँ, अनि खाजा आएपछि म घरमा रेस्ट गरेँ। अनि मेरो बेबी चाहिँ
मैले चाहिँ एकछिन आऊ न भनेको थिएँ, तैपनि अब उसलाई कुचुर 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 भएर भइगयो। त्यहाँदेखि ऊ आइसके, अरू गफ गर्दै गर्दै भए पनि बिस्तारै
मलाई चाहिँ अनि बसेँ। अनि मलाई चाहिँ झन् दुख्यो, मलाई चाहिँ साँच्ची झन् दुख्यो।
उसलाई कुचुर कुचुर हुन थालिहाल्छ।
अब
अनि त्यही भएर
अनि म आइहालेँ। भाइ बोकेको थिएँ, अब भाइ बोक्दा पनि लु हेर्नु न त भनेर मम्मीले जिम्मा लगाएर म आएँ। म त्यस्तै हो, म त यताउता मलाई त घरको काम भन्दा पनि विशेष गरेर मलाई चाहिँ बाहिरकै काम गर्नु न जस्तो हुन्छ, त्यही भएर म चाहिँ आइहालेँ साथीहरू। एकदम अघि चाहिँ इलामको मौसम अघि बेबीले भन्दै थियो त्यस्तै भइरहेछ। अहिले हेर्नु त लु फेरि घाम लगाएर उल्का
इलामको मौसम साथीहरू कसैले जान्नु सक्दैन, छिनको छिनमै कुहिरो लाग्ने, छिनको छिनमै पानी आउने, छिनको छिनमै घाम लाग्ने।
एकदम के अरे घाम लागेर पनि यस्तो घाम लागेको छ, यस्तो घाम लागेको छ। अब ओ
तिम्रो इन्भाइट भइसकेको छ, तिमी चाहिँ
मेरो इन्भाइट भइहाल्यो। अब मलाई त्यस्तै हो। अब म यहाँनिर म आउँछु, म यहीँ डुल्दै अब क्यामेरा बोकेर आउँछु झन् लडे पनि।
एकछिनमा आउँछु। ओइ
यहाँ हेर्नु न साथीहरू, हामीले मुला रोपेको थियौँ, तर झार आएर चाहिँ यसलाई पनि गोड्ने बेला भइरहेछ। मजाले फलिरहेछ मुला चाहिँ, हेर्नु न।
हामी
हामी त्यसको भिडियो पनि बनाउँथ्यौँ। हेर्नु न साथीहरू मुला, तर यो चाहिँ भर्खर भर्खर रोपेको कलिलो कलिलो छ मुला। लु म गएँ ल। यहाँ हाम्रो घरमा कस्तो राम्रो फुल पनि फुलिरहेछ क्या, म फुल पनि देखाउनु पर्यो।
रोज डेको बेला फुलेन, अहिले फुलेको।
रोज डेमा फुलेन अरे, अब अहिले चाहिँ फुलिरह, कस्तो मजाले फुलिरहेछ हेर्नु न यहाँनिर। यहाँ चाहिँ फेरि कस्तो राम्रो लाइट पर्दो रहेछ बेबी। यहाँ चाहिँ हाम्रो फुल छ, हेर्नु नै। यहाँ कमल फुल पनि बास्ना आयो त, कहाँ छ यो त? यहाँ अर्को रहेछ, फुलेको छैन।
फुलेको छ हौ, दुईटा छ।
कस्तो मजाले कमल फुलको बास्ना आयो क्या यहाँनिर। अनि यहाँ चाहिँ हाम्रो मौरीको उयो ढुँड पनि छ।
खोलेर देखाइदिनु न।
मलाई आउँदैन खोलेर देखाउनु, अनि मलाई चिल्छ होला। यहाँ हेर्नु न साथीहरू, मौरी भन्किरहेछ कि
खोल न, खोल म
मौरी। म हजुरलाई देखाउँ भरे फेरि मलाई यसले चिलो भन्ने चाहिँ को जिम्मेवारी हुने? यहीँबाट खोल्ने हो?
अगाडि
अगाडि त उतै जानु पऱ्यो नि त।
अहिले भनिदिनु।
अहिले भयो धेरै पस्न आँटेको कि पस्नु चाहिँ। अब मलाई त डर लाग्छ, चिल्ला जस्तो लाग्यो है यसले। अनि यहाँनिर चाहिँ हाम्रो ट्र्याक्टर पनि छ, त्यो पनि अहिले म देखाउँछु एकछिनमा। यहाँ म फुलको प्रसङ्गमा थिएँ। कस्तो राम्रो फुल फुलिरहेछ, गुलाब सेतोबाट पनि फुलिरहेछ, उता रातोबाट पनि फुलिरहेछ। अनि मेरो सासु मम्मी चाहिँ माथिबाट के भन्दै हुन्छ त, उहाँले के भन्न खोज्दै हुनुहुन्छ? यहाँ हेर्न साथी, कस्तो मजाले फुलिरहेछ कि फुल। वाउ, कस्तो राम्रो लाइट परेको फेरि यहाँनिर, कस्तो राम्रो आइरहेछ साँच्ची। यो चाहिँ मलाई अघिको अनुहार कस्तो थियो, अहिले मेरो यति बेलाको अनुहार कस्तो छ हेर्नु न। घामको कारणले अघि कस्तो भयो, यहाँ अहिले शीतलको कारणले फेरि कस्तो भयो। यहाँनिर कमल फुल भन्नुभएको, यहाँ कमल फुल रहेछ कि। यहाँ हेर्नु न साथीहरू, कस्तो मजाले बास्ना आइरहेछ नि यहाँनिर, कस्तो मजाले बास्ना आइरहेछ कि। यहाँनिर फुल कस्तो मजाले हाम्रो गुलाब फुल फुलिरहेछ। अनि यहाँनिर पनि फुलिरहेछ कस्तो मजाले फुल। त्यस्तै छ। मम्मी चाहिँ कहाँ जानुभएको? हुँदा आउनु न। अनि यहाँ चाहिँ हाम्रो ट्र्याक्टर छ। यो चाहिँ बेलुका पानी आयो, बेलुका पानी आइसकेपछि चाहिँ यसलाई चाहिँ छोप्नु भएको रहेछ, पानी लाग्यो भने फलाममा खिया लाग्छ भनेर अरे। अनि यहाँनिर म साथीहरूलाई हजुरहरूलाई पनि देखाउनु, म देखाउँछु नि हजुरहरूलाई। ए यो चाहिँ हाम्रो हाते बारी जोत्ने मेसिन साथीहरू, मिनी टिलर भन्छ अरे यसलाई चाहिँ। अनि यहाँनिर हाम्रोमा कुनै बेला जोतेको मौका पऱ्यो भने म यसको भिडियो पनि लिन्छु। अनि यहाँनिर फुल देखाउँछु, फुल देखाएपछि म मम्मीलाई पनि देखाउँछु। यहाँ हेर्नु न कस्तो मजाले फुलिरहेको छ कि यहाँनिर पनि। हेलो भन्नु मम्मी, हेलो।
हेलो हाई,
यता आउनु त अलि यता। यहाँनिर हाम्रो सानो पुपुले पनि छ, हेर्नु न।
म चाहिँ नानी गोठालो छु म चाहिँ।
यहाँनिर कति हाँचिदिनु न, लिन हाँचिदिनु, हाँचिदिनु।
हेलो भन्नु न, हाई गरिदेऊ न, हाँचिदेऊ न एकचोटि।
अनि हाम्रो भाइ यस्तै छ। अहिले हाम्रो भाइलाई भुइँमा लडाएर हामी भुइँमा भाइ खेल्छ। अनि यस्तै छ साथीहरू, आज चाहिँ एकदम घाम लागिरहेछ। अनि हाम्रो अघि मैले दिदी आउनुभएको छ भनेको थिएँ नि, हाम्रो दिदी यहाँ हुनुहुन्छ। दिदी हेलो भनिदिनु न।
हेलो।
अनि दिदी आउनुभएको छ, आजै आउनुभएको, भर्खर भर्खर आउनुभएको। अनि बसिरहनु भएको छ, थकाइ मार्नु भएको छ। म यहाँनिर उल्याउँछु ल, भाइलाई उठ्छौँ न। अनि भाइलाई यहाँनिर भाइ खेल्छ, भाइ एकदम उफ्रिन्छ। म भाइलाई पनि देखाउँछु, उफार्छु। अनि हजुरहरूलाई पनि हाम्रो भाइ, यो त दोस्रो भ्लग होला होइन भाइको, र अस्ति आज दोस्रो भ्लग साथीहरू। अनि
त्यसो मात्रै हुन्छ ल।
म ब्ल्याङ्केट लाउँछु ल।
अनि अब हामी भाइलाई राख्छु म, अनि मम्मी बाख्राले घाँस जाने हेर्दै, अनि एकछिन भाइ हेर्छु, अनि म एकछिन बेबी सँगसँगै जान्छु। साथीहरू, हाम्रो भाइको कोक्रो यहाँनिर कोक्रोमा ओछ्यान भएको थियो। अनि यहाँनिर यसलाई चाहिँ म खोलेर खोल्छु है त। हामीले भाइ उफ्रिन्छ है अब, हामीले भाइले लु,
भाइ अन्तिम।
हामीले भाइ उफ्रिन्छ है अब, उफ्ला न उफ्ला न, अब हालिदिनु न। हाम्रो भाइ आज दोस्रोचोटि क्यामेरामा आएको छ। हाम्रो सानो नानी हाम्रो अनुलुप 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 हाँसिदिन्छ हाम्रो भाइ त। हजुर आमाले हेर्दैछ, आमाले हेर्दैछ, म त नहाँस्ने मान्छेलाई कसो गर्ने होला। अनि हाम्रो भाइ सन्तोकी भएर यहाँनिर बसिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ सन्तोकी भएको छ। अहिले निन्द आउने बेला हुन आँट्यो उसको।
हाँस, हाँस, हाँस। फेरि भाइ हाँसेको।
नबोलिकन भाइ त छक्क भएर त हो। अनि अघि चाहिँ कराउने मान्छे अनि यता हान्नु न, यता हेर्नु न, यता हेर्नु न, यहाँ हेर्नु न। बाबाले हेर्दै हुनुहुन्छ, बाबाले हेर्दै हुनुहुन्छ। आमामामा। यस्तै साथीहरू, हाम्रो भाइ यसरी खेलिरहेछ यहाँनिर। हेर्नु न, बुडुक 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 उफ्रिरहेछ। हाम्रो भाइको खेलाउने पनि ल्याएर बोलाइदिनु पर्थ्यो अर्को सानो। र अब हामी एकछिनमा ऊ झिँगाले भाइलाई दुःख दियो है, झिँगालाई दुःख दियो है भाइलाई झिँगाले। अब हामी एकछिनमा भेट्नेछौँ साथीहरू। मामुले के
यो चाहिँ हाम्रो मौरीको घार रहेको छ। हाम्रो चाहिँ परम्परागत घार रहेको छ, आधुनिक घार चाहिँ छैन। यहाँ मौरीले थोरै थोरै भए पनि मल आउने गर्छ यसमा। यस्तै छ साथीहरू। यो मौरी अलिक छुच्चो छुच्चो टाइपको पनि छ, बेला बखतमा कान्छीलाई चिलिरहेको छ, आज पनि चिल्न सक्छ, त्यही भएर म चाहिँ गएँ।
अनि त्यही हो, अघि मैले यो डुर देखाएँ, घार देखाएँ र यसलाई चाहिँ मैले खोल्न सकिनँ। अहिले बेबी आम भएर खोल्न मैले लगाएर मौरी पनि देखाउन भनेर देखाएको। अनि अरू यहाँ खुट्टा हाल्छु नि त। अनि त्यस्तै हो साथी हो। अब चाहिँ आज चाहिँ हाम्रो दिन यसरी नै बित्यो। आज चाहिँ हामी घरकै काममा, घरायसी काममै यसो के के गऱ्यौँ। अनि त्यही हो साथीहरू। यहाँ चाहिँ हाम्रो बुवा हुन्छ, हाम्रो भाइलाई बोकेर बस्नुभएको छ है, हेर्नु न। अनि बुवाले हेलो भन्नुभयो, हाम्रो भाइले पनि हेलो भनिन्छ, तपाईँ पनि हेलो भनिदिनु, तपाईँ पनि पछाडि देखिरहनु भएको त। अनि आज चाहिँ हामी भिडियो यहाँनिर एन्ड गर्न चाहन्छौँ। हजुरलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई बाई एभ्रिवान।
धेरैभन्दा धेरै धेरै यो भ्युज, यसको भ्युज बढाइदिनु होला।
लु बाई बाई गरिदिनु, बाई बाई।
बाई बाई साथीहरू।
Bye bye.